हिमालमा जलवायु परिवर्तनले गरेको असरका मुद्दा अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेतृत्वसहित स्थापित गर्न नेपालले हिमाल, मानव र जलवायु परिवर्तन विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवाद गरेको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक र प्राविधिक सल्लाहका लागि सहायक निकाय साप्ताको 60औं सत्रमा आयोजना हुने हिमाल र जलवायु परिवर्तन सम्बन्धी विशेषज्ञको संवादमा पर्वतीय समस्या समाधान गर्न ठोस मार्गचित्र तयार गर्ने सरकारको अपेक्षा छ। आगामी कोप 29मा हिमालमा जलवायु परिवर्तन एजेन्डालाई प्रवेश गराई संस्थागत गराउने योजना रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
Mr. Hari Shrestha Chair, I am looking for your crucial role as an ambassador of mountainous countries to give a sense of urgency to the international communities to take appropriate action on mountains and their people in the oncoming COP 2029 and beyond.
जलवायु परिवर्तनका कारण हरेक वर्ष अप्रत्याशित घटना बढ्दै गएका विभिन्न अध्ययनहरूले पनि देखाएको छ। हिमाल तथा टापु राष्ट्रहरूको तापक्रम वृद्धि, अनियमित वर्षा, खडेरी र मरुभूमिकरण, पहिरो, बाढी, डुबान, आगलागी, हिमनदी पग्लने र समुद्री सतहको वृद्धि जस्ता सङ्कट सामना गर्नु परिरहेको छ। जलवायु परिवर्तनमा नेपालको योगदान न्यून भए पनि त्यसको असर भयावह रहेको छ, जुन नेपालका लागि न्याय नभएकाले मुलुकको नेतृत्वकर्ताले नै यसलाई उचित न्यायसम्म पुर्याउने प्रतिबद्धता गरेको बताइरहेका छन्।
That a unified mountain voice is urgently needed to address the growing concern about the effect of climate change on mountain communities and the ecosystem service they provide.
यता जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँ पग्लदा बङ्गलादेशको अस्तित्व नै खतरामा पर्ने चिन्ता बङ्गलादेशको छ। जलवायु परिवर्तनको प्रभावले ल्याएका समस्या निराकरण गर्न राजनीतिक इच्छा शक्ति जरुरी रहेको सुझाव बङ्गलादेशको छ।
Let's not just look to others. Let us see what we can do, how much we can fix by our own initiatives, by our own creativity. And I think that will make the difference as we move forward.
जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रहरूमा हिउँ र हिमनदी पग्लने दर तीव्र बन्दै गएको छ। पर्वतीय क्षेत्रका बासिन्दाहरूको संस्कृति, सम्पदा, ज्ञान र अभ्यासको विस्थापनबाट जलवायु प्रेरित प्रकोप र अन्य प्रभावहरूले पर्वतीय जीविकोपार्जनलाई गम्भीर असर पुर्याएको छ। जलवायु उत्थानशीलतालाई सम्बोधन गर्न जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनमा ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।